टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका छन्। अलराउन्डर पारसले सन् 2004 मा राष्ट्रिय टिम डेब्यु गरेका थिए। अप्रिल 23 का दिन आईसीसी अन्तर्महादेशीय कपमा मलेसिया विरुद्धको खेलबाट पारसले डेब्यु गरेका थिए। सन् 2009 मा कप्तान चयन भएका पारस 2019 मा कप्तानी पद छाडेका थिए। 33 वर्षीय पारसले नेपालका लागि 6 एक दिवसीय अन्तर्राष्ट्रिय र 15 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। एक दिवसीयमा 235 रन बनाउँदा 9 विकेट लिएका छन्। टी20मा उनले 774 रन जोड्दा 2 विकेट लिएका छन्। नेपाली क्रिकेटका सफल कप्तान पारसले नेपाललाई डिभिजन 5 हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता दिलाउन सफल भए। पारसको कप्तानीमा सन् 2014 मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा नेपालले सहभागिता जनाएको थियो। क्रिकेटका स्टारका रूपमा रहेका पारसले पछिल्लो समय विदेशी लिगमा पनि खेलेका थिए। पारसले नेपालबाट पछिल्लो पटक गत वर्ष फागुनमा थाइल्यान्डमा भएको एसिसी इस्टर्न रिजन टी20 प्रतियोगिता खेलेका थिए। पारसले गत वैशाखमा घरेलु मैदानमा भएको नेदरल्यान्ड र मलेसियासँग त्रिकोणात्मक टी20 I series भने चोटका कारण खेलेका थिएनन्। नेपालका लागि U17, U19 हुँदै मलेसिया विरुद्ध सिनियर टिममा डेब्यु गरेका सर्वाधिक सफल कप्तान सँगै खेलाडी पनि हुन्। ओडिआई र टी20 दुवैमा पहिले शतक प्रहार गर्ने खेलाडी हुन्। ओडिआईमा 2019 मा युएई र त्यसै वर्ष सिङ्गापुर विरुद्ध टी20मा शतक प्रहार गरेका थिए। संयोगवश पारसले पहिलो ओडिआई खेल जितेकै दिन सन्यास लिएका छन्।